त्यसमा विभिन्न आशंका गरियो, तर त्यस्तो कुरो केही पनि थिएन। आन्तरिक प्रतिस्पर्धा सबैले गर्नुपर्छ। हामी अब पुरानो पार्टी हौँ, ठुलो पार्टी हौँ, प्रजातन्त्र प्रेमी हौँ भन्नाले हामीभित्र धेरै प्रत्याशी हुन्छ, आकाङ्क्षी हुन्छ, योग्यतम मान्छे हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि प्रतिस्पर्धा अलिक बलियो रूपले भएको थियो, त्यति मात्र थियो। तर हामीलाई थाहा थियो यो विराटनगर भनेको प्रजातन्त्रवादीहरूको बाहुल्यता भएको क्षेत्र हो, नेपाली कङ्ग्रेसको या श्रमिक आन्दोलनको उद्गम स्थल हो। यस स्थलमा नेपाली कङ्ग्रेसले राम्रो बहुमत प्राप्त गर्छ भन्ने हामी विश्वस्त छौँ।
अब जुन किसिमको उत्साह देखिएको छ अहिले यहाँ चाहिँ कार्यकर्ताहरूको नेताहरूको यो लहर जुन देखिएको छ, यो लहरले अबको चुनौती चाहिँ के रहनेछ त मेयर उपमेयर द्वयलाई?
यो चुनौती भन्नाले हामी विराटनगरलाई महानगरीकरण हामी परिणत गर्न सफल भएका छौँ, तर महानगरको रूपमा हुनुपर्ने जुन हाम्रो इन्फ्रास्ट्रक्चरहरू थियो त्यो सबै तयार भइसकेको अवस्था छैन। त्यस कारणले हामीले आफूलाई महानगरको रूपमा प्रस्तुत गर्नलाई हामीले विकास निर्माणको कामदेखि लिएर शिक्षा, स्वास्थ्य, रोजगारको विषयमा हामीले निश्चय नै ठुलो काम गर्नुपर्छ। अझ यो औद्योगिक नगर भए तापनि अहिले औद्योगिक प्रतिष्ठानहरू पलायन भइरहेको अवस्था छ। त्यसको लागि हामीले एउटा श्रम मैत्री र लगानी मैत्री वातावरण हामीले यहाँ पनि सिर्जना गर्नुपर्छ, जसले गर्दाखेरि यहाँ लगानी भित्राउन सकियो र पर्याप्त रूपमा रोजगारी सिर्जना गर्न सकियो।
तपाईँहरूको सेक्टर अब श्रम परेको भएकोले पनि तपाईँले श्रमलाई जोड दिइरहनुहुन्छ। तथापि विकास निर्माणका कुराहरू छन्, अब न्यायिक क्षेत्रका कुराहरू छन्, अधिकार चाहिँ कम्प्लिटली चाहिँ आइसकेका छैन भन्नेहरूको पनि एउटा जमात रहेको छ।
होइन, मैले श्रमको कुरा त्यति गरिरहेको छैन मैले, किनभने कहीँ पनि तपाईँलाई विकास निर्माण कुरा गरिन्छ, तर विकास निर्माण गर्नको लागि बजेट चाहिन्छ। अब हामी स्थानीय सरकार भइसकेपछि हामीले यथेष्ट रूपमा राजस्व आर्जन गर्नुपर्ने हुन्छ।
र आजको विजय र्यालीमा केन्द्रीय तहको नेतृत्वहरू को को आइपुग्नु भएको छ? मैले जानकारी गराएँ, त्यसमा छुट्नु भएको कोही छ भने को को रहनुभएको छ?
अहिले चाहिँ हिजो यहाँ रामहरि खतिवडा आइपुग्नु भएको छ हिजो, अब अहिले सत्सङ्ग आइपुग्नु भयो र विमलेन्द्र पनि आउँदै हुनुहुन्छ भन्ने, एयरपोर्टमा हुनुहुन्छ भन्ने हामीलाई समाचार प्राप्त भएको छ।
यहाँ चाहिँ स्थानीय क्षेत्र नम्बर 5 का सांसद अमृत अर्यालको अवस्था के रहेछ? उहाँ हामीले अलि सिनेमा देखाएको छैनौँ, उहाँ उपस्थित हुनै आउँछ।
अब त्यो अहिलेसम्म हामीलाई जानकारीमा छैन। अब सायद वातावरण पनि त्यस्तै थियो। अघि मेरो कन्ट्याक्ट काठमाडौँ हुँदाखेरि चाहिँ अब सबै हाम्रो नेताहरू एयरपोर्टमा हुनुहुन्छ भन्ने मैले खबर पाएको थिएँ। त्यही पनि अब एक दुईवटा नेता आइसक्नु भएको छ, सायद फ्लाइट आइ पनि पुग्यो होला या साथीहरू आइपुग्नु भयो होला या कोही नेताहरू आउने क्रममा पनि हुन सक्नुहुन्छ।